तान्त्रिकहरू कतिसम्म खतरनाक हुन सक्छन् त? र यदि उनीहरूले चाहेको खण्डमा कतिसम्म खतरनाक नोक्सानी निम्त्याउन सक्दछन् त? र तान्त्रिकहरूले कुन मन्त्र जप गर्दछन् र कसको पूजा गर्दछन्? हामीहरू श्रीमद् भागवतको अध्याय 17 पढिरहेका छौँ, श्रीमद् भगवद् गीता, र श्लोक सङ्ख्या 4 मा स्पष्ट बताइएको छ कि विशेष गरी तान्त्रिकहरू कसको पूजा गर्दछन्। र यो सत्य हो, तान्त्रिक सिद्धि प्राप्त गरेपछि तान्त्रिकहरूले बडा खतरनाक कार्य गर्न सक्दछन्। हाम्रो गाउँघरतिर पनि तान्त्रिकहरूले बडा खतरनाक कार्य गरेको हामीले देखेका छौँ। र यस्ता धेरै घटनाहरू छन् जहाँ तान्त्रिकहरूले पुरा सोच्नै नसक्ने, कल्पना गर्न नसक्ने कार्य पनि गरेर देखाएका छन्। अरूलाई आफ्नो नियन्त्रणमा राख्ने अनि अरूको शरीरमा भूत चढाइदिने, प्रेत चढाइदिने र यस्तो यस्तो घटनाहरू छन् कि मान्छेलाई आकाशमा उडाइदिने पनि घटना घटेको छ। यस्ता धेरै घटनाहरू छन् हैन। यो कसरी तान्त्रिकहरूले गर्न सक्दछन् त? यथार्थमा भन्नुपर्दा कहाँबाट शक्ति प्राप्त हुन्छ? श्रीमद् भगवद् गीता अध्याय 17 श्लोक सङ्ख्या 4 मा यहाँ स्वयं श्रीकृष्ण भगवान बताउँदै हुनुहुन्छ, यजन्ते सात्विका देवान् यक्षे रक्षांसि राजसः प्रेतान् भूतगणाश्चान्ये यजन्ते तामसा जनः। सबैले ध्यान दिएर सुनौ है, आजको प्रसङ्ग अलि विशेष छ, हाम्रो लागि एकदम महत्त्वपूर्ण छ, किनभने हाम्रो समाजमा यस्ता धेरै घटनाहरू घटिरहेका छन् र कसरी बच्ने, मुख्य रूपमा बच्नु पर्यो। किन भन्दा मान्छेहरू ईर्ष्यालु छन्। मान्छेहरूले ईर्ष्याले के गर्दछन् भन्दाखेरि अब पैसाको जमाना छ, तान्त्रिकहरूलाई गएर पैसा दिएर कि त्यो मान्छेले मलाई एकदम रिस उठाइरहेको छ, त्यो मान्छे मलाई मन पर्दैन, त्यो मान्छेलाई यस्तो लगाइदिनुहोस्, यस्तो नोक्सान बिगार गरिदिनुहोस् भनेर तान्त्रिकहरूलाई भन्ने गर्दछन्। र तान्त्रिकहरूले पैसाको लागि भनेर, हेर्नुहोस्, कोही तान्त्रिकहरू राम्रा पनि हुन्छन्, उनीहरूले लोक कल्याणको लागि पनि तन्त्र साधनालाई प्रयोग गरिरहेका हुन्छन्। हेर्नुहोस्, यो भनेको शास्त्रको मन्त्रहरू हो, शास्त्रको उपाय साधनाहरू हो। साधना गर्ने गरेमा, मन्त्र उच्चारण गरेमा, अनुष्ठान गरेमा यो जसले पनि प्राप्त गर्न सक्दछ। तान्त्रिक सिद्धि भनौँ वा योगिक सिद्धि भनौँ, यी सम्पूर्ण कुराहरू भनेको वास्तवमा साधना गर्दै गर्दै मन्त्र जप्दै जप्दै गएर एक दिन सिद्ध हुने हो। र त्यो जो पनि हुन सक्छ, तपाईँ पनि बन्न सक्नुहुन्छ, म पनि, जो पनि, जसले पनि सिद्धि प्राप्त गर्न सक्दछ। तर यसमा साधना गर्नु पर्यो। तर हामीहरू तान्त्रिक साधना गर्न चाहँदैनौँ, किन भन्दा तान्त्रिक साधना विशेष गरी तमोगुण प्रधान हुन्छ। हामी सात्विक उपासक, हामी भगवत उपासकहरू, हामीहरू तन्त्र साधनामा जाँदैछौँ, तर पनि हामीले जानकारी लिन भने सक्दछौँ। र जब यस्तो परिस्थिति आयो जहाँ आफू तान्त्रिकको शिकार भइयो, अब गर्ने के? म एउटा यथार्थ घटना तपाईँहरूलाई सुनाउन चाहन्छु, वास्तविक घटना, एकदम सत्य घटना। तान्त्रिकले कतिसम्म गर्न सक्दछन् र तान्त्रिकले चाहेमा तपाईँमा कस्तोसम्म नोक्सान ल्याउन सक्दछन्, पुरा तपाईँलाई एक हिसाबले भन्नुपर्दा भौतिक रूपले बर्बाद जस्तै स्थितिमा पुर्याउन सक्दछन्। म एउटा सत्य घटना सुनाउन चाहन्छु, तर त्योभन्दा अगाडि यहाँ स्वयं भगवान बताउँदै हुनुहुन्छ, सत्वगुणी व्यक्तिहरू देवताको पूजा गर्दछन्, रजोगुणीहरू राक्षस र यक्षको पूजा गर्दछन् भने तमोगुणीहरू भूत प्रेतको पूजा गर्दछन्। ल, तमोगुणीहरू भूत प्रेतको पूजा गर्दछन्। तान्त्रिक साधना भनेको तमोगुणी साधना हो, किन भन्दा तान्त्रिक साधनामा भूत प्रेतको पूजा हुन्छ, विशेष गरी मसान घाटमा पूजा हुन्छ, मरेको लासको पूजा हुन्छ। र तान्त्रिकहरूको पूजा विधिमा एकदम एकदम तामसी विधिहरू प्रयोग हुन्छ। जस्तै मसान घाटमा जुन जलाएर फालेको लास छ, त्यो लासको मांसलाई के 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 गरेर पूजा गर्ने, हड्डीलाई पूजा गर्ने, अनि रगतको पूजा गर्ने, अनि त्यसै गरी आएर बडा खतरनाक, एकदम सोच्दाखेरि पनि आङ सिरिङ्ग हुने किसिमको त्यस्तो किसिमको पूजा आजा हुन्छ। हेर्नुहोस् है, र मसान घाटमा गएर पूजा गर्ने, यो तन्त्र विधिमा त भनिएको छ भूत प्रेतहरूको जुन पूजा गरिन्छ त्यो भनेको तामसी पूजा हो, तमोगुणी पूजा हो। र हामीले अघि नै भन्यौँ, हामीहरू भूत प्रेतको पूजा गर्नेवाला होइनौँ, हामी देवताको पूजा गर्नेवाला पनि होइनौँ, हामी राक्षस यक्षको पूजा गर्नेवाला पनि होइनौँ। एकताका कलकत्तामा हिटलरको पनि पूजा गर्थे रे, किनभने हिटलरको शासनकालमा ती कलकत्ताका जो व्यापारीहरू छन् उनीहरूले एकदम फाइदा कमाएका थिए रे, त्यही भएर हिटलरलाई भगवान मानेर पनि पूजा गर्थे रे। त मान्छेहरूले संसारमा आफ्नो आस्था, आफ्नो श्रद्धा अनुसार विविध किसिमका व्यक्ति वस्तुहरूको पूजा गर्दछन्। तर हामी भनेदेखि एकदम पक्का भगवानको उपासक, राधा कृष्णका उपासक, हामी भूतप्रेतको उपासक होइन, यो केवल जानकारीको लागि। यस्तो स्थिति आएमा हामीले कसरी आफूलाई सुरक्षित राख्न सक्दछौँ। त भूतप्रेतको उपासना गर्ने भनेको तामसी उपासना, तमोगुणको उपासना। हेर्नुहोस्, अब तान्त्रिकहरू किन भूतप्रेतको उपासना गर्न चाहन्छन्? किन भन्दा भूत प्रेत यिनीहरू भनेको सूक्ष्म शरीरहरू हुन्, हाम्रो आँखाले देख्न सकिन्नन्, यिनीहरू हुन्छन्। आजकल मानिसहरू भन्दछन् भूतप्रेत भन्ने कुरा हुँदैन भनेर। हुन्छ, किनभने यो संसार केवल मनुष्यको लागि मात्र होइन, यो संसारमा सब कुरो हुन्छ। भूतहरूका जो नाथ हुनुहुन्छ शिवजी, त्यही भएर उहाँलाई भूतनाथ भनिन्छ। हुन्छन्, तर हाम्रो यो नाङ्गो आँखाले भूत प्रेतहरूलाई देख्न सकिन्न। तर पनि जब तान्त्रिकहरूले भूत प्रेतलाई नियन्त्रणमा लिन्छन्, आफ्नो अधीनमा राख्दछन्, विशेष विशेष मन्त्रको साधनाद्वारा भूतहरूलाई आकर्षित गर्दछन्, त्यसपछि के हुन्छ भन्दाखेरि भूतहरूले तान्त्रिकहरूलाई सहायता गर्दछन्। जब नियन्त्रणमा लिइसकेपछि उनीहरूबाट तान्त्रिकहरूले कार्य गर्दछन् र भूतहरू भने एकदम फास्ट हिँड्न सक्दछन्, उनीहरू एकदम एकदम द्रुत गतिमा अगाडि बढ्न चल्न सक्दछन् भन्ने हो। किनभने सूक्ष्म शरीर हुन्छ, स्थूल शरीर हुँदैन। प्रेतहरू हुन्छन् जो अगति परेका आत्माहरू हुन्छन्, हो त्यस्तालाई नियन्त्रणमा लिने पनि मन्त्रहरू छ। भूत भगाउने मन्त्र पनि छ, भूतलाई नियन्त्रणमा लिने मन्त्रहरू पनि छ। मैले अघि नै भने यो साधनाको कुरो हो। यो साधना गर्दै गएपछि जसले पनि गर्न सक्दछ, तर हामी त्यो साधना आफू पनि गर्न चाहँदैनौँ र अरूलाई पनि गराउन चाहँदैनौँ। किन भन्दा यी साधना बडा जोखिमपूर्ण हुन्छ, तामसी साधना हो नि त। यस्तो साधना हुन्छ जुन साधना यदि असफल भएमा त्यो भूत प्रेत तिनीहरूले चाहिँ भोलि आफैलाई खाइदिन्छन्, आफैलाई नष्ट गरिदिन्छन्। यस्ता धेरै घटनाहरू छन्, भूत प्रेतहरूले हामीलाई नै नष्ट गरिदिन सक्छन्। त्यसकारण हामी यस्तो किसिमको साधना गर्दैनौँ र अरूलाई पनि गर्न दिँदैनौँ। जस्तै कृष्णलीलामा एउटा प्रसङ्ग आउँदछ, जब श्रीकृष्णले एउटा पौण्ड्रक नामक धूर्त ढोङ्गी भगवानको वध गरिदिनु भयो, त्यो पौण्ड्रकले चाहिँ आफूले आफूलाई भगवान श्रीकृष्ण भनेर देखाइरहेको थियो, पूजा स्वीकार गरिरहेको थियो रे सबैबाट। त जब भगवानले उसको वध गरिदिनु भयो, त्यसपछि उसका एक साथी जसको नाम थियो सुदक्षिणा, काशीका जो राजा, उनले चाहिँ शिवजीको तपस्या गरे। अब आफ्नो साथीको हत्याको म बदला लिन्छु, अब म कृष्णलाई मारिदिन्छु। वास्तवमा धूर्तहरू उनीहरू सर्वशक्तिमान श्रीकृष्णलाई पनि मार्ने प्रयास गर्दछन् रे, तर कदापि त्यो सम्भव हुँदैन। कंसले पनि मार्ने प्रयास गर्यो। के हुन्छ भन्दाखेरि जसले भगवानलाई चुनौती दिन्छ उनै नष्ट हुन्छ। त असुरहरू यस्तो काम गर्छन्। त यो सुदक्षिणाले के गर्यो? शिवजीको तपस्या गर्यो, घोर तपस्या गर्यो। प्रायःजसो तान्त्रिकहरू शिवजीको पूजा अर्चना गर्ने गर्दछन्, किनकि शिवजी भूतनाथ हुनुहुन्छ। सबै भूतहरू शिवजीको अधीनमा हुन्छन्। शिवजी भूतनाथ, कन्ट्रोलर अफ घोस्ट। त घोस्ट, हबगब्लिङ, यो जति पनि भूत प्रेतहरू प्राय शिवजीको अधीनमा। त यो सुदक्षिणले के गर्यो भन्दाखेरि शिवजीको आराधना गर्यो। शिवजीको आराधना गरेपछि शिवजी प्रकट हुनुभयो र शिवजीले यो सुदक्षिणलाई एउटा विशेष किसिमको तान्त्रिक यज्ञ गर्ने तरिका बताउनु भयो। र यो यज्ञ गरेर चाहिँ सुदक्षिणाले दक्षिणाग्नि नाम गरेको एक अग्नि दैत्य पैदा गर्यो। हेर्नुहोस्, यो दक्षिणाग्नि भनेको कस्तो खतरनाक अग्नि दैत्य भन्दाखेरि यो तन्त्र विद्यामा आउँदछ। यो अग्नि दैत्य जुन छ यसलाई तपाईले जुन व्यक्तिको हत्या गर्न पनि पठाउन सक्नुहुन्छ, जतिसुकै शक्तिशाली, चाहे व्यक्ति होस्, चाहे कुनै राष्ट्र नै होस्, चाहे कुनै ठाउँ होस्, त्यसले तपाईँको टार्गेटलाई नष्ट गरिदिन्छ। जहाँ त्यसलाई गएर नष्ट गर्दै, त्यो व्यक्तिलाई गएर नष्ट गरिदिन्छ, त्यो ठाउँलाई गएर ध्वस्त गरिदिन्छ, त्यति शक्तिशाली हुन्छ। तर यदि त्यसले टार्गेटलाई डिस्ट्रोय गर्न सकेन, आदेश पुरा गर्न सकेन, मानव बिचमा केही अब्स्ट्याकलहरू आयो भनेदेखि त्यसले फर्केर आएर जसले त्यो अग्नि दैत्यलाई प्रहार गरेको छ अथवा त्यो वेपनलाई प्रहार गरेको छ त्यो कर्तालाई नै मारिदिन्छ, प्रहारकर्तालाई नै मारिदिन्छ। त भइदियो के भन्दाखेरि उसले श्रीकृष्ण र श्रीकृष्णको द्वारकालाई नष्ट गर्नको लागि, खरानी बनाउनको लागि भनेर यो दक्षिणाग्नि दैत्यलाई, अग्नि दैत्यलाई प्रक्षेपण गर्यो, प्रहार गर्यो। यो आजकलको साइन्टिफिक मिसाइलहरू, यो आजका क्रिएसन्सहरूले भ्याउँदैन कि वास्तव भन्नुपर्दा। तन्त्र मन्त्र साधना यस्तो बृहत छ, यस्तो शक्तिशाली छ, भ्याउँदैन कि। त जब सुदक्षिणलाई यस प्रकार त्यो दक्षिणाग्निलाई पठाइदियो, अनि त्यस बेलामा भगवान् श्रीकृष्ण द्वारकामा चेस खेलेर बसिरहनु भएको थियो आफ्ना भक्तहरूका साथमा। त जब भगवान्ले यो चाल पाउनुभयो कि कुनै दुष्टले, कुनै धूर्तले आफ्नो धूर्त्याइ देखाइरहेछ, निउ खोजिरहेछ, तब उसलाई सबक सिकाउनु पर्यो। भगवान्ले सुदर्शन चक्र छोडिदिनु भयो। सुदर्शन चक्रको जुन डरले भयले त्यो दक्षिणाग्नि त्यहाँबाट भाग्यो र त्यहाँबाट भागेर उसले कसै न कसैलाई त नष्ट गर्नु छ, कसैले कसैलाई त खानु छ। जसले प्रहार गर्यो सुदक्षिणा, त्यही सुदक्षिणालाई गएर भस्म गरिदियो र उसको नगरीलाई पनि भस्म गरिदियो भन्ने प्रसङ्ग हामीले प्राप्त गरेका छौँ। कहाँबाट? कृष्णलीलाबाट। त्यस कारणले गर्दा काला जादु जुन छ, यो भूत प्रेतको जुन जादु छ, यो तान्त्रिक विद्या छ, यो बडा खतरनाक छ। हामीहरू कसैलाई पनि यो सल्लाह दिँदैनौँ, यो सुझाव दिँदैनौँ कि तपाईँहरू तान्त्रिक विद्या अपनाउनुहोस्, तपाईँ तन्त्र साधना गर्नुहोस्, तपाईँहरू पनि दक्षिणाग्नि यो खतरनाक यो साधना गरेर चाहिँ कसैको नोक्सान गर्नुहोस्। हेर्नुहोस्, यो संसारमा यदि कसैले अरूको नोक्सानी गर्न चाहन्छ भनेदेखि उसको पहिला नोक्सानी हुन्छ कि ऊ खरानी बन्छ। यदि कसैले अरूलाई खरानी बनाउन चाहन्छ भनेदेखि त तान्त्रिकहरूको प्रयोग आजकल यसरी भइरहेको हुन्छ। तान्त्रिकहरूलाई पैसा खुवाएर, तान्त्रिकहरूलाई पैसा दिएर, तान्त्रिकहरूद्वारा आफूलाई मन नपरेको व्यक्ति, आफ्नो रिसिबी भएको व्यक्तिलाई नष्ट गर्न, उसलाई भनिन्छ नि नोक्सान पुर्याउनको लागि प्रयोग भइरहेको हुनसक्छ। गाउँघरतिर हामीले देख्न सक्दछौँ। मेरै गाउँमा यस्ता धेरै घटनाहरू छन्। तान्त्रिक लगाएर यस्तो यस्तो खतरनाक परिस्थिति उत्पन्न गरिदिएका, जो रिस भएको परिवारसँग, रिस भएको व्यक्तिसँग, मानौ परिवारको कोही सदस्यसँग रिस भयो, बुबासँग रिस भयो, बाउसँग रिस भयो, त्यसपछि उसको बच्चा, उसको बच्चीमा यस्तो किसिमको त्यो चाहिँ तान्त्रिक लगाइदिएर यस्तो मैले खुद देखेको छु कि। र ती जो बच्चा बच्चीहरू छन् पुरा त्यस दिनबाट एकदम केही पनि गर्न नसक्ने पुरा, एकछिन यसो कहीँ हिँड्यो कि डङलङ्ग ढलिहाल्ने, हिजोसम्म ठिक, हिजोसँग राम्रो, एकदम राम्रो, एकछिन यसो हिँड्यो कि ढल्ने, फिज काट्ने, अनि त्यसपछि आएर एकदम बक्ने, के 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 बक्ने, अनि फेरि केही समयपछि फेरि नर्मल कन्डिसनमा आउने। त यस प्रकार मेरो गाउँमा यस्ता घटनाहरू घटेका छन्। कति पैसा खर्च गरेर, कति पैसा खर्च गरेर, कति तान्त्रिकहरू बोलाएर कति उपचार गर्न खोज्दाखेरि पनि उपचार नभएर वर्षौँ वर्षसम्म ती बालबच्चाहरूको भविष्य पनि अन्धकार, बडा दुःखमय, बडा सङ्कटमय परिस्थिति, एकदमै परिवार बडा, ती बालबच्चाहरूको भविष्य पनि अन्धकारमा, बडा खतरनाक स्थिति के, बडा डरलाग्दो स्थिति। त खतरनाक खतरनाक कार्यहरू भएका छन् तान्त्रिकहरूबाट। त प्रिय भक्त भागवत, यस प्रसङ्गमा म एउटा सुन्दर यथार्थ घटना सुनाउन चाहन्छु। विश्वक्सेन नाम गरेका एक तान्त्रिक थिए। तिनले चाहिँ आफूले आफूलाई महाविष्णुको अवतार मान्दथे। संसारमा के हुन्छ भन्दाखेरि केही योगिक शक्ति प्राप्त गरेपछि, केही कुरामा सिद्धि प्राप्त गरेपछि चाहिँ मानिसहरूलाई भगवान बन्न मन लाग्दो रहेछ। म भगवान हो, अब म भगवान भएँ, सर्वशक्तिमान भगवान भएँ भन्ने यस्तो किसिमको अभिमान आउँछ अरे। तै विश्वक्सेन नाम गरेका तान्त्रिकले पनि आफूले आफूलाई भगवान भन्थे अरे र सबै मानिसहरू उनदेखि डराउँथे। हो पनि तान्त्रिक, शक्तिशाली तान्त्रिक। र मैले अहिले भने तान्त्रिकले भूतप्रेतलाई आफ्नो अधीनमा लिएर भूतप्रेतद्वारा यस्तो यस्तो खतरनाक कार्यहरू गराउँदछन्। त विश्वक्सेनले पनि भूतप्रेतलाई आफ्नो अधीनमा लिएको थियो, उसको तन्त्र विद्या थियो, ऊ एक शक्तिशाली योगी थियो र प्रशासन पनि डराउँथ्यो, एकदम प्रहरी प्रशासन पनि डराउने यी तान्त्रिकसँग, बडा शक्तिशाली तान्त्रिक। मान्छेहरू उसलाई भगवान भनेर चाहिँ भेटी चढाउन आउने, उसले धेरै पैसा पनि कमाएको थियो, ऊ यति मान्छेहरू भयभीत थिए, डराउँथे उसँग र उसले धेरैको नोक्सानी पनि गरिदिएको थियो, किनभने उसले आफ्नो तान्त्रिक सिद्धि देखाएर यस्तो धेरै कार्यहरू पनि गरेको थियो। त मैले अघि नै भने तन्त्र सिद्धि मानव कल्याणको लागि पनि प्रयोग हुन्छ, तन्त्र सिद्धि मानव विनाशको लागि पनि प्रयोग हुन्छ। तर अब जडतामा भौतिकवादी चेतना भनेको सकेसम्म विनाशतिर नै बढी झुकाव राख्दछ, कसैको उन्नति प्रगतितिर हुँदैन, कसैको कल्याणार्थ हुँदैन, प्रायले यो विनाशकै लागि प्रयोग गर्ने गर्दछन्। त भक्तिविनोद ठाकुर महाराज जो त्यस समयका एक तत्कालीन प्रसिद्ध गौडिया सन्त हुनुहुन्थ्यो, त उहाँले जब विश्वक्सेन नाम गरेका यी तान्त्रिकको बारेमा सुन्नुभयो, उसले आफूलाई भगवान मानिरहेछ अरे, महाविष्णुको अवतार मानिरहेछ अरे। जब उहाँले यो सुन्नुभयो त्यसपछि अब यो तान्त्रिकलाई सबक नसिकाइ भएन। उहाँ त्यस समयको बडा शक्तिशाली, बडा नामी म्याजिस्ट्रेट पनि हुनुहुन्थ्यो, जगन्नाथपुरीका विशिष्ट वकिल पनि हुनुहुन्थ्यो, प्रशासनमा उहाँको ठुलो माथिसम्मको पहुँच थियो, एकदमै बेलायत सरकारले पनि उहाँलाई सम्मान गरेको थियो त्यो बेलामा, हैन। बडा प्रसिद्ध व्यक्ति र बडा महान भक्त पनि, बडा महान आचार्य गौडिया सन्त। अनि जब उहाँले विश्वक्सेनको बारेमा सुन्नुभयो त्यसपछि अब विश्वक्सेनलाई सबक नसिकाइ भएन।
उहाँ विश्वक्सेनकोमा जानुभयो प्रहरीहरू लिएर, प्रहरीहरूले पक्राउ गर्नको लागि भनेर आदेश दिनुभयो। अनि त्यसपछि आएर ती विश्वक्सेनले चाहिँ पुरा एकदमै थर्काउन थाले, एकदमै चेतावनी दिन थाले, यदि तैँले मलाई पक्रिस् भनेदेखि तँलाई के हुन्छ थाहा छ, म भगवान् हुँ, भगवान्। भक्तिविनोद ठाकुर महाराजले भन्नुभयो तिमी भगवान् होइन, जगन्नाथजी भगवान्, कृष्ण भगवान्, तिमी कसरी भगवान्, तिमीमा भगवान्सँग हुने के गुण छ भनेर भन्दाखेरि त्यो जगन्नाथ ती त ती काठका मूर्तिहरू ती देख्नका लागि मात्र भगवान् हुन्, म यथार्थ, म वास्तविक भगवान् म हुँ, तिनी होइनन्, म हुँ, म जे पनि गर्न सक्दछु, म हुँ भगवान् भनेर भने। ल ठिक छ भगवान्जी, अब तपाईँलाई जब हामी पाता कसेर प्रहरी थानमा लिएर जान्छौँ अनि त्यही तपाईँको न्याय निसाफ हुन्छ, त्यही तपाईँको जजमेन्ट हुन्छ, ल जाउँ भनेर प्रहरी हतकडी लगाउन डराइरहेका थिए। एकदम सही, 4-5 जना प्रहरीहरू ल्याउनु भयो भक्तिविनोद ठाकुर महाराजले। एकदम डराइ डराइकन प्रहरीहरूले ती विश्वक्सेनलाई समाते, पक्राउ गरे। ती विश्वक्सेन बडा क्रोधित भए। उनले आफ्नो जुन जटा छ, कपाल छ, त्यो लट्टा परेको जटा, बडा लट्टा परेको एकदम लामो लामो, त्यसलाई 100 चोटि यस्तो यस्तो गरेर पुरा घुमाएर यस्तो, अरू भएदेखि डरले त्यो कपाल हल्लाएको देखेर डरले त्यही उनीहरू फेन्ट हुन्थे, त्यही उनीहरूको हार्ट फेल हुन्थ्यो। ती प्रहरीहरू एकदम डराइ डराइकन एकदम काँप्दै काँप्दै तिनलाई समाते। अनि समातेर, तर भक्तिविनोद ठाकुर अब उहाँ त भगवान्का भक्त, उहाँलाई थाहा छ यो सामान्य सिद्धि हो, जसले आफूलाई भगवान्को अवतार मान्छ ऊ भनेको ढोङ्गी हो, उसलाई त समाजमा प्रदर्शन गर्नै पर्छ भनेर चाहिँ भक्तिविनोद ठाकुर महाराजले बडा साहसी कार्य गर्नुभएको, यो एकदम महान कार्य हो। उहाँले के गर्नुभयो, त्यसपछि लिएर जानुभयो अनि पुलिस कस्टडीमा राख्नुभयो, हिरासतमा। हिरासतमा राख्दाखेरि पनि उनले भक्तिविनोद ठाकुर महाराजलाई बडा चेतावनी दियो, ए तँलाई थाहा छ, तैँले त दुष्ट, त भगवतको चरणमा अपराध गरिस् तैँले, अब तेरो के के नोक्सान, तेरो के के बर्बादी हुँदैछ, तँ हेर्दै जा, तँ हेर्दै जा, अब म के के गर्दैछु मेरो शक्तिले, मेरो बलले, मेरो सिद्धिले, अब तँ हेर्दै जा भनेर। तर भक्तिविनोद ठाकुर महाराजलाई केही पनि डर भएन। उहाँलाई थाहा थियो कि भगवान्ले रक्षा गर्नुहुन्छ, कृष्ण हुनुहुन्छ, उहाँले रक्षा गर्नुहुन्छ। तर यस्ता किसिमका धूर्तहरू, यस्ता किसिमका बदमासहरूलाई नङ्ग्याउनुपर्छ, दण्ड दिनुपर्छ। उनीहरूको जुन ठगी छ, उनीहरूले समाजमा ठगिरहेका छन्, यस्तो ठगी नियन्त्रणमा लिनुपर्दछ भनेर भक्तिविनोद ठाकुर महाराजले साहसी कार्य गर्नुभयो। र त्यसपछि के भयो भन्दाखेरि नभन्दा नभन्दै भक्तिविनोद ठाकुर महाराज घर जानुभयो। घर जाँदाखेरि त एकदमै तान्त्रिकले आफ्नो काम गर्न थाल्यो। हेर्नुहोस् है, मैले अघि नै भने तन्त्र सिद्धि काम गर्छ के, नगर्ने होइन। त्यही भएर साधारण मानिसहरू डराउँछन्। तान्त्रिकहरूसँग मुठभेट गर्न ती व्यक्तिहरूले मात्र सक्दछन् जोसँग साँच्चै आध्यात्मिक शक्ति हुन्छ कि, एकदम विशिष्ट आध्यात्मिक शक्ति हुने व्यक्तिहरूले मात्रै तान्त्रिकको शक्तिसँग मुठभेट गर्न सक्दछन्। सामान्य व्यक्तिको केही बल चल्दैन, साँच्चै हो यथार्थमा। त भइदियो त्यही भक्तिविनोद ठाकुर महाराजको घरमा जाँदाखेरि एकदम उहाँको छोरी पुरा एकदमै हिजोसम्म ठिक, त आज त पुरा एकदमै चक्कर लागेर एकदमै ज्वरो, एकदम उच्च ज्वरो आएर एकदमै बेहोस भएर लडिरहेको यो स्थितिमा देख्नुभयो उहाँले। तर पनि उहाँ डराउनु भएन। मलाई थाहा थियो तान्त्रिकले नै गरेको हो भनेर, तान्त्रिकद्वारा नै यो भएको हो भनेर। एकदम पुरा अब चेतनै छैन छोरीको, एकदम पुरा एकदम बेहोस। अनि त्यसपछि आएर घरमा अरूहरूलाई पनि सताउन थाल्यो, अनि अरूहरू पनि बिरामी पर्न थाले, एकदम नोक्सान हुन थाल्यो सबैतिर। अनि त्यसपछि घर परिवारहरूले, सबै गाउँलेहरूले पनि भक्तिविनोद महाराजलाई अनि तपाईँले के गर्नुभएको, त्यस्तो शक्तिशाली तान्त्रिक, सबैले भगवान् मानेको, तपाईँले उसलाई पक्राउ गर्नुभयो, अब के के हुन्छ, बर्बाद हुन्छ, अब सबै परिवार पनि मर्न सक्छन्, के हुन्छ के हुन्छ, बरु छोडिदिनुहोस् छोडिदिनुहोस्, उसलाई छोडिदिनुहोस्, एकदमै माफी माग्नुहोस् भनेर भने। तर उहाँले माफी माग्नु भएन। होइन ठिकै छ, भगवान्को जो इच्छा, मारे कृष्ण राखे कि राखे कृष्ण मारे कि, यदि कृष्णले मार्न चाहनुहुन्छ भने कसले बचाउन सक्छ, यदि कृष्ण बचाउन चाहनुहुन्छ भने कसले मार्न सक्छ। तब कृष्णमा पुरा भरोसा थियो उहाँमा, यति पुरा भरोसा, यति भरोसा कि उहाँ डराउनु भएन। ठिक छ, यदि मेरो परिवारको जानु लेखा छ, मेरो परिवारमा सबैजना मर्नु लेखा छ भने मरुन्, अब मैले के गर्न सक्छु, भगवान्को त्यही इच्छा छ। तर जबसम्म भगवान्ले, यदि भगवान्को इच्छा छैन भनेदेखि कसैले केही पनि गर्न सक्दैन। त्यो तान्त्रिकले उसले आफ्नो शक्तिले, उसको आफ्नो बलले केही पनि गर्न सक्दैन, एउटा रौँ पनि मार्न सक्दैन, एउटा रौँ पनि जलाउन सक्दैन भनेर ठाकुर महाराजले चाहिँ यस्तो किसिमको आफ्नो सङ्कल्पलाई त्याग्नु भएन। त त्यसपछि भोलिपल्ट त्यो तान्त्रिकलाई भेट्न जानुभयो। अनि अझै पनि तिम्रो घमण्डलाई, तिम्रो यो जुन तिमी भगवान्को अवतार हुँ भनेर तिमीले भनिरहेको छौ, यसलाई छोड्छौ कि छोड्दैनौ?
भनेर भन्दाखेरि अह छोड्दिनँ, कुनै हालतमा पनि छोड्दिनँ, म भगवान् हुँ, म भगवान् हुँ, अब हेर्दै जा तेरो के के बर्बाद हुन्छ, हेर्दै जा भनेर चाहिँ तान्त्रिकले चाहिँ एकदमै पुरा थ्रेट गरिरहे, पुरा एकदम चेतावनी दिइरहे। अनि त्यसपछि भक्तिविनोद ठाकुर महाराज फेरि घर आउनुभयो। घर आउँदाखेरि त अब त परिवार मात्र होइन, उहाँ पनि बिरामी पर्न थाल्नुभयो एकदम। अनि बिस्तारै बिस्तारै यहाँ छाती दुख्न थाल्यो उहाँलाई, एकदम हार्ट एकदमै पोल्न थाल्यो, एकदम दुख्न थाल्यो। उहाँलाई थाहा थियो यो कि तान्त्रिकले गरिरहेछ, यहाँ एकदम साँच्चै पोल्न थाल्यो, यथार्थ हो यो, हेर्नुहोस् है, एकदम भारी हुने गरी यसरी पोल्न थाल्यो उहाँलाई, यसरी पोल्न थाल्यो। ओहो, उहाँ हिँड्न पनि सक्नु भएन, चल्न पनि सक्नु। भोलि कोर्टको फाइनल थियो त्यो तान्त्रिकको बारेमा, भोलि कोर्टमा फाइनल जजमेन्ट थियो, किनभने उहाँ कोर्टको चाहिँ मेन वकिल हुनुहुन्थ्यो, सबै कुरा उहाँकै हातमा थियो, उहाँले नै फाइनल गर्ने हो। वास्तवमा भन्नुपर्दा उहाँ यो केससँग लडिरहनु भएको थियो, उसले पनि लडिरहेको थियो। अनि बाहिर चाहिँ धेरै योगीहरू जम्मा भएर हे हाम्रो भगवान् तान्त्रिकलाई छोडिदिनु पर्यो हेन त्यान भनेर सबैले आन्दोलन गरिरहनु भएको थियो। यता बाहिर पब्लिक आन्दोलन, योगीहरूको आन्दोलन, अनि यता भित्र तान्त्रिकले एकदमै आफ्नो शक्ति लगाएर चाहिँ पुरा नष्ट गर्न खोजिरह्यो, पुरा परिवार पुरा सब, कसैलाई पखाला, कसैलाई के, कसै फेन्ट, कोही के, ए पुरा घरमा पुरा बिजोक, यस्तो बिजोक स्थिति। तर पनि उहाँले हरेस खानु भएन, आफूले आफूलाई भगवान् भनी यसलाई देखाएर छाड्छु म भनेर उहाँ पुरा, यदि श्रीकृष्णले बचाउन चाहनुहुन्छ कसैले केही गर्न सक्दैन, श्रीकृष्णले मार्न चाहनुहुन्छ कसैले पनि बचाउन सक्दैन, पुरा एकदम पूर्ण भरोसा। त उहाँ हिँड्न सकिरहनु भएको थिएन, खुट्टा पनि चाल्न सकिरहनु भएको थिएन, सायद अब मर्छु कि जस्तो भएको थियो उहाँलाई। तर पनि उहाँ जसोतसो कोर्टमा जानुभयो र कोर्टमा गएर उहाँले यो केसलाई के गरिदिनु भयो, फाइनल गरिदिनु भयो। र 18 महिनाको लागि ती धूर्त तान्त्रिक छन्, आफूले आफूलाई भगवानको अवतार मानेर जनताहरूलाई भ्रमित गरिरहेका ती व्यक्तिलाई जेल चलान गरियो, सफल भयो। अनि त्यसपछि जेल चलान गरिसकेपछि भक्तिविनोद ठाकुर महाराजलाई थाहा थियो कि यो तान्त्रिकहरूको चाहिँ शक्ति कपालमा हुन्छ अरे, तान्त्रिकहरूको शक्ति कपालमा हुन्छ, त्यही भएर लामो लामो एकदम लट्टा परेको कपाल पालेका हुन्छन् तान्त्रिकहरूले। हेर्नुहोस्, लामो लामो कपालमा शक्ति हुन्छ, सिद्धि हुन्छ। त्यसपछि ठाकुरले के गर्नुभयो भन्दाखेरि मान्छे लगाएर त्यो कपाल काटिदिनु भयो। उसले मानिरहेको थिएन, नाइ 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 भनिरहेको थियो, तर कपाल काटियो। कपाल काटिसकेपछि जो बाहिर जो विरोध गरेर बसिरहेका जो योगीहरू हुनुहुन्थ्यो, ती योगीहरू पनि त्यसपछि ए त्यो मान्छे ढोङ्गी हो भनेर फर्केर जानुभयो अरे। ढोङ्गी हो त्यो वास्तव। ल कपाल काट्ने बित्तिकै कति प्रभाव ल हेर्नुहोस्, कपाल खौरिदिने बित्तिकै पुरा जो जो विरोध गरेर बसिरहनु उहाँ फर्किनु भयो। त्यसपछि ऊ जेलमा गयो, जेलमा गएपछि अनि त्यसपछि जेलभित्र बसेपछि केही समयपछि उसको अहङ्कार बढ्यो। अहङ्कार बढिसकेपछि उसले विष खाएर आफ्नो आत्महत्या गर्यो। भगवान्ले आत्महत्या गरे भनेर त्यो एकदम न्युज फैलियो अरे, भगवान् भएर पनि आत्महत्या गर्ने भनेर। त यो यथार्थ घटना हो, यस्ता घटनाहरू धेरै छन्। आफूले आफूलाई भगवान् भन्ने व्यक्तिहरू वास्तवमा धूर्त हुन्, मूर्ख हुन्। मनुष्य कहिले पनि भगवान् हुन सक्दैन। भगवान् भगवान्, मनुष्य मनुष्य। त प्रिय भक्त भागवत, त्यस कारणले गर्दाखेरि तान्त्रिकहरू बडा शक्तिशाली हुन्छन्। हामीले अघि नै चर्चा गऱ्यौँ, सामान्य योगिक सिद्धि, सामान्य तान्त्रिक सिद्धि प्राप्त गरेको भरमा यदि कसैले आफूले आफूलाई भगवान् भन्छ भनेदेखि निश्चित रूपले उसको विनाश हुन्छ, ऊ नष्ट हुन्छ। किन भन्दा उसले यस्तो कार्य गरिरहेको हुन्छ जुन कार्यद्वारा ऊ नै नष्ट हुन्छ कि उसलाई अरू कसैले नष्ट गराएन भन्दा ऊ आफ्नै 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 कार्यद्वारा नष्ट हुन्छ। जस्तै सुदक्षिणा आफ्नै तन्त्र विद्याद्वारा नष्ट भयो। किन भन्दा एक दिन त्यो भूत प्रेतहरूले उसलाई नै खाइदिन्छन्। मुमुक्षवो घोर रूपान हित्वा भूतपतिनथ नारायण कला शान्त भजन्ती ह्यनसूयवः। यसको अर्थ के हो? जो चाहिँ साँच्चै आफ्नो आत्मा उद्धार गर्न चाहन्छन्, भगवत प्राप्ति गर्न चाहन्छन्, यी भक्तहरू कसैप्रति ईर्ष्या गर्नुहुन्न। तर पनि यी भक्तहरूले देवी देवताका डरलाग्दा डरलाग्दा घोर रूपहरूको पूजा गर्न छोडेर एकमात्र श्याम सुन्दरको पूजा गर्दछन्। राधा श्याम सुन्दर, सुन्दर हातमा बाँसुरी समात्नु भएको, बडा सुन्दर। वास्तवमा भगवान एकदम घोर रूपको हुनुहुन्न, एकदमै। अब घोर रूप भनेको के के हो? घोर रूपमा काल भैरव, श्मशान भैरव, महाकाली, चण्डिका, एकदमै देवी देवताका डरलाग्दा डरलाग्दा रगत पिइरहेको, मांस खाइरहेको, हड्डी नै हड्डी को हड्डीको मालाहरू लगाइरहेको, एकदमै डरलाग्दा डरलाग्दा यी रूपहरूलाई घोर रूप भनिन्छ। हेर्नुहोस् है त, यी घोर रूपहरूलाई त्यागेर जो वास्तवमा आफ्नो मोक्ष चाहन्छ, वास्तवमा आफ्नो उद्धार चाहन्छ, उसले सुन्दर भगवानको पूजा गर्दछ। सुन्दर भगवानको नामै जसको सुन्दर छ, श्याम सुन्दर, श्याम सुन्दर, राधा श्याम सुन्दरको पूजा गर्दछ, भक्ति गर्दछ। हेर्नुहोस् है, किन भन्दा राधा कृष्णको भक्ति भनेको शुद्ध सत्वगुणमा हो, तर यी घोर रूपहरूको भक्ति भनेको चाहिँ तामसी हुन्छ, तमोगुणमा हुन्छ, तमोगुणमा पूजा गरिन्छ। हेर्नुहोस् है, किन यी घोर रूपहरूको पूजा गरिन्छ भन्दाखेरि भौतिक शक्ति प्राप्त गर्न, भूत प्रेतहरूलाई आफ्नो अधीनमा लिन, आसुरी शक्ति प्राप्त गर्न र संसारमा उत्पात मच्याउन। तामसी जुन पूजा छ यसले संसारमा उत्पात मच्याउँदछ, अरूमा हानि नोक्सानी पुर्याउन। सात्विक उपासना जुन राधा कृष्णको उपासना, यसले अरू कसैमा उत्पात मच्याउँदैन, कसैमाथि नोक्सान गर्दैन। यसले हाम्रो आत्माको पनि कल्याण गर्दछ र अरूको आत्माको पनि कल्याण गर्दछ। त प्रिय भक्त भागवत, हामी राधा कृष्णका उपासक, हामी भूतका उपासक होइन, प्रेतका उपासक होइनौँ, हामी देवी देवताका उपासक पनि होइनौँ। हामी भागवतमा जे बताइयो, मुमुक्षुवो घोर रूपान हित्वा भूतपतिनाथ नारायण कला शान्त भजन्ती यानुसूयव। हामी सुन्दर श्याम सुन्दर राधा श्याम सुन्दरका उपासकहरू हौँ। हामी श्री हरिका उपासकहरू हौँ। सुन्दर भगवान, बडा सुन्दर, श्याम सुन्दर, करोडौँ कामदेवहरूलाई पनि मन्त्रमुग्ध पारेन, मूर्छित बनाइदिनु हुने भगवानका हामी उपासक हौँ। हामी घोर रूपको कदापि उपासना गर्दैनौँ, किनभने तामसी उपासना हो। र यदि कसैमाथि तान्त्रिकहरूले भूत प्रेत लगाइदिएका छन् र तपाईँलाई त्यो अनुभव भइरहेको छ भनेदेखि त्यो बेला के गर्ने त, होइन? विचलित भइन्छ। किन भन्दा कसैले हामीमाथि केही जालसाजी गर्दैछ, केही शक्ति लगाइरहेको छ भनेर त्यो जब थाहा हुन्छ त्यसपछि त निश्चित भित्रभित्र डर लाग्छ, डर लाग्छ नि। तर शास्त्रमा बताएको छ यस्तो बेला नडराउनु, यस्तो बेला भगवान्लाई सम्झिनु, नाम जप गरिरहनु। नाम जप हरदम गर्ने व्यक्तिलाई कहिले पनि यी दुष्ट शक्तिहरूले, आसुरी शक्तिहरूले असर गर्न सक्दैन। एकदम भगवान्मा पुरा भरोसा राख्नु, केही हुँदैन, केही गर्न सक्दैन। जबसम्म श्रीकृष्णको नाम हुन्छ, श्रीकृष्ण हाम्रो साथमा हुनुहुन्छ, कसैले केही बिगार्न सक्दैन, कसैले केही बिगार्न होला, केही छिन बिगारेको जस्तो देखिए तापनि अन्ततोगत केही पनि बिगार्न सक्दैन। किन भगवान् हुनुहुन्छ, भगवान्को नाममा विश्वास गर्नुपर्छ, भगवान्मा पुरा विश्वास गर्नुपर्छ। त यदि यस्तो किसिमको भइदियो भने प्लिज यसमा हेर्नुहोस्, भूत प्रेतहरूले ती व्यक्तिहरूलाई असर गर्छन्, ती व्यक्तिहरूलाई नोक्सान गर्दछन् जो एकदम मनोबल कमजोर छ। ए, बर्बाद हुने भयो, अब मार्छ, अब मार्छ भने साँच्चै नै मार्छ भूत प्रेतहरूले, तान्त्रिकहरूले साँच्चै नै पुरा एकदम खतम गरिदिन सक्छन्। डर मान्नु भएन, एकदम भगवान्ले रक्षा गर्नुहुन्छ है। भगवान् एकदम शान्त मन, हृदय एकदम स्थिर बनाउनु पर्छ यस्तो स्थितिमा।